औँला दिँदा डुडुलको निल्ने, डुडुलको दिँदा हात निल्ने। जान्छ अब अवसरवादीहरू माओवादीतिर जान्छ होला। पद लुप्त त हो नि भने त्यस्तो पनि हुन्छ। देश बनाउने किताबमा पद चाहिने भनिसकेपछि दिएको होइन पद, खानु पर्दैन। अस्ति नै दिनु, अस्ति खाएको भयो भने नि पद। थपक्क बालेनले प्रधानमन्त्री खाइदिएन, थपक्क बालेनले प्रधानमन्त्री खायो होइन, त्यही दिन चाहिँ प्रधानमन्त्री लगेर किस्तीमा दिएको होइन कूलमान दाईलाई। ल हौ ए साला दही चिउरे भनेको छ लिम्बुनी रे। ए यसको प्रोफाइल खोल त, यसले नेपाल सकेर यो फरार भएको छ यहाँ, अहिले हराएको मान्छे यही हो क्या, पुलिसले खोजिरहेको छ यसलाई। यो लिम्बुनी भन्ने रहेछ, हेर्नु त, दही चिउरे भनेर ल्याएर छ, यसले पुलिसले खोजिरहेको छ यसलाई, अहिले फरार सूचीमा छ यो। यिनीहरू त बिचरा गयो नि तिमीहरू त। होस् दाइ, केही छैन, हामी जनतासँग हो भने। यो लिम्बुनी भन्ने आइडी एकचोटि हेर्नु त, यसलाई नेपालको प्रहरीले खोजिराखेको छ यसलाई व्यापक रूपमा, यो फरार सूचीमा रहेछ यो, नेपालमा धुई धुई खोजिरहेको छ यसलाई। लोखा नमस्ते नमस्ते नमस्ते। लिम्बुनीको डिटेल पाउनु भोलि साइबर पक्राउनु। अझ सर उज्यालोमा 20 केन्द्रीय सदस्य अटेन क्या हो? होइन नि साथी, होइन नि यार। औँला दिँदा हात निल्ने, हात दिँदा ज्यान निल्ने रहेछ के होइन। पदको लोभ लालच, अर्काको घर सिधै कब्जा गरौँ भन्ने, सबै कुरा उसैलाई चाहिने, त्यस्ता मान्छे नबसेकै राम्रो। केही छैन, देश राजसभामय भइसक्यो। म पनि भर्खर आइपुगेको, पुरै भिडियो एक नम्बर हेर्नुहोस् त, जहाँ हेऱ्यो त्यही घन्टी, जहाँ हेऱ्यो त्यही घन्टी। अब नतानै नतर अब रवि दाई चाहिँ यस्तो ल्याङल्याङमा फसेर बस्नु हुँदैन, मैले भन्दैछु। अब रवि दाई यस्तो ल्याङल्याङमा फसेर बस्नु हुँदैन। अब यस्ता यस्ता साबु आउने आउँछ, जाने जान्छ यो।
त्यसो गर्नु न, उहाँलाई छिराउनु। त्यहाँ राखेर उहाँलाई छिराउनु, उहाँको ग्रुप एउटा केन्द्रीय उसलाई मात्रै छिराउनु।
अरू छैन, आइपुग्यो। अनि अर्को कोही नछिराउनु भयो हेर्नुहोस् कि अर्को कोही छ।
अब यहाँबाट यहाँ रोकौँ, यहाँ रोकौँ ल, यहाँ रोकौँ ल, को को मेन मेन त छिराउनु।
आउनु तपाईँहरू, आउनु तपाईँहरू टोली मात्रै आउनु, तपाईँहरू टोली को को?
मोबाइल
तपाईँहरू टोली मात्रै।
खेपाल मोबाइल।
खुल्लमखुल्ला हिजो दुई तिहाईको माओवादी र एमाले हुने बेलामा, उहाँ माओवादीमा हुने बेलामा अथवा चाहिँ माओवादी र एमाले एक हुने बेलामा त खुल्लमखुल्ला मेरो नाक देखाएर पठाउँछ भनेर शक्तिको चाहिँ दुरुपयोग गरेको हो कि सर?
त्यो हो।
अनि अहिले तपाईँले कुन मिडियाकर्मी भइसकेपछि अहिलेका युवाहरूले त्यो बुझ्दैनन् नि त सर, त्यो थाहा नहुन सक्यो नि ती बच्चाहरूलाई, बच्चाहरूले त तपाईँको कुरा सुन्छन्, दुर्गा प्रसाई सही हो भन्न सक्छन्।
होइन, केही खराबीको चाहिँ बाहिर ल्याइदिनु भयो, जो मिले पनि अहिले बाहिर केही ल्याइदिनु भयो, त्यसलाई त केही सपोर्ट भयो भन्न खोजेँ मैले, होइन, सुशासनको लागि।
हो ठिक छ, उहाँले केही ल्याउनु छ ठिकै छ, राम्रोलाई उयो गर्नुपर्छ, तर उहाँ पनि त्यो चरित्रको चाहिँ हो है भन्न छुट्याउनु हुन्न कि सर?
त्यो त हो,
भात खाइसकेपछि चटनी साइडमा राखिदिएको हुन्छ, त्यो अलिकति चाट्नै पर्छ।
मासु भात खाएर के के गर्नुभयो, मिल्नुभयो हिजो, अब के असन्तुष्टि भयो फेरि बाहिर ल्याउनु भयो, तर बाहिर ल्याउँदा त अलिकति स्वशासनलाई चाहिँ सहयोग त गर्नुभयो नि त ल्याउनलाई, होइन? त्यो भन्न खोजे मैले, त्यतातिर लैजान खोजेको हजुर, होइन? तर
समी सर बोल्ने सर, समी सर बोल्नु अनि खै माइक खोल्नु बोल्नु सर, तपाईँ आफ्नै बोर्डमा कता कता बोल्नुपर्छ भनेर खोल्नु सर।
म चाहिँ मलाई खाना खान
बलराम सर, एकछिन मलाई, बलराम सर मलाई एकछिन सुन्नु न ल बलराम सर।
होइन, खाना खान बोलाइरहेछन् म्याडमले, फेरि त्यही त हो नि, अनि खाना नि
गृहमन्त्रीलाई मनाउनु पर्यो सबैभन्दा पहिला है सर।
हजुर हजुर
जानुहोस्
अब
साह्रै नै बिजी हुनुहुन्छ
नाम के हो होइन, यो मार्सी सार्सीको हामीलाई आरोप नलाउनु के, म कुनै दलको पानीसँग नखाने मान्छे हो, होइन?
बलराम सरको डिमान्ड धेरै भयो। बलराम सर एकदम डिमान्ड बढेर सर के हो यस्तो पारा भनेको सबैले बलराम सर बलराम सर भन्न थाले त।
होइन क्या, अब यो हामीलाई मार्सी सार्सी यो यताउति नलाउनुहोस्। कसैको यो सुक्खा खाएको नखाएको मान्छे, एक कप चिया खाएको नखाएको मान्छे हुँ म, होइन? त्यो चाहिँ जसले खान्छन् त्यतिलाई भन्नुहोस् क्या मार्सी,
त्यो त तपाईँको बोलीबाट समर्थनबाट थाहा भइहाल्यो नि।
होइन? अब तपाईँले मलाई चिनेकै छ, रामजीले एक वर्षदेखि म उहाँसँग छु, होइन? अब रामजीले चिन्नु भएको छ,
हामीले नि चिन्यौँ, हामीले नि बोलीबाट नि चिन्ने, अब दुई चार दिनमा चिनिन्छ।
बुझ्नुभयो क्या? अब
तपाईँको मिडिया चिन्यो, यत्रो पपुलर मान्छे हुनुहुँदो रहेछ, सबै चिज चिन्ने।
यो जाडोमा खाना चिसो हुन्छ, सेलाउँछ, कुर्ने मान्छेलाई गाह्रो हुन्छ। फेरि हामी
हो सही हो, ल जानु।
हो, त्यस्तो हुन्छ होइन?
निरन्तरता दिउँला।
ए मम्मी के ए दिजु के हरूमा प्रतीक्षा दिदी
तर अब त
सरी
केही छैन।
राष्ट्रको बेइज्जत।
आइहाल्यो के
ल अब राम सर म गएँ है। अब मैले चाहिँ नि अब हाम्रो रविजी प्रधानमन्त्री भएर यो 3 करोड जनतालाई सुख दिएको हेर्न चाहन्छु, होइन?
हस् हस् सर, आइदिनु हो हाम्रो बोर्डको सर शोभा बढाइदिनु हो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् दादा, हस्, Thank you so मच, फेरि फेरि आइदिनु
दिनुभयो
होइन
होला।
सम्मानित होइन, सम्मानित मान्छे छाडा लाइभमा आइदिनु भयो, धन्यवाद तपाईँलाई।
होइन, त्यो अब मेरो होइन, मेरो चाहिँ यति नै हो। अब हजुरको कमेन्टहरूलाई भनेर हजुरको बोलीलाई मैले चाहिँ नि भनेको हो, होइन? कहिलेकाहीँ अब चाहिँ नि भन्दाखेरि अब चासो
कमेन्ट त यहाँ एकछिन लुकेर बसेर हेर्नुहोस् कस्ता आउँछन्, हामी कसरी सहेछौँ भन्ने कुरा त आउँछ।
होइन, अनि त्यस्तो हुन्छ होइन? अब हामीले गर्नु नपरोस्, अब चाहिँ नि उहाँहरूले चाहिँ अब जनतालाई सुख दिने काम गर्नु, हृदय विदेशी काम गर्नुहोस्, होइन?
हस् सर, हजुरले पनि सत्य तथ्य मात्रै लेख्नु होला है, अरूले जस्तो भ्रम नछर्नु होला, यही
नि अब मेरो त
प्रति
कामना गर्छौँ,
कहिले
होइन, लास्टमा लास्टमा भोट हाल्ने, अरू अरू पार्टीलाई भोट हाल्ने हो, सुन्नु न।
यही हजुरसँग चाहन्छौँ होइन। जनताका सम्पूर्ण कुराहरू जस्ताको तस्तै ल्याउने भनेकै पत्रकारले हो नि त, त्यो भ्रम फैलाउनु भएन कि कान्तिपुर
होइन, अब
हो फ्याट्टै कान्तिपुर जस्ता
अन्नपूर्णले जस्तो।
होइन, अब
बाह्र भाइले हो फ्याट्टै ल्याउने। अनि सुन्नु त, भोट अरूमा हाल्नु होला, अरू अरू पार्टीलाई भोट हाल्नु होला, अनि भोलि सुशासन किन रविले गरेन, रवि त 2 महिना थियो त माथि थियो, किन काम गरेन भनेर रविलाई सत्तो सरप धारे हात लाउनु होला।
होइन, अब उहाँले राम्रो काम गर्नुभयो भने उहाँले चाहिँ 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्ष चलाइहाल्नुहुन्छ नि।
सही हो।
कामना गरौँ न त, के भयो त?
अरूलाई दिनुहुन्छ, तपाईँहरू जस्तो मान्छेले गर्ने हो कि
भोट हाल्नु पर्यो नि त, भोट त गएर एमालेका
होइन,
तपाईँहरूले मिडियाले गर्ने
आफूलाई हाल्नुहुन्छ, अरूलाई हाल्नुहुन्छ, अनि रविले
भोट अब
अनि
गरेन भन्नुहुन्छ।
भोट कहाँ हाल्ने के गर्ने भनेर अहिले बोर्डमा आएर तपाईँलाई यो केन्द्रीय सदस्यले बोल्न मिल्छ?
भोट त तपाईँहरूको 12.5 भाइले खेदो खनेको खने गर्ने, भोट
हामीत्र
अनि तपाईँले यस्तो भन्नुहुन्छ नि त, जस्तो धेरै जसो मान्छेले
हाल्न अरूलाई लगाउने।
सुन्नु न, अहिले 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 यो बोर्डमा आएर अहिले मैले यहाँ भोट हाल्छु त्यहाँ भोट हाल्छु भनेर केन्द्रीय सदस्यले बोल्न मिल्छ?
भन्छन् मैले नि भोट रासोपालाई नि भोट हालेको थिएँ अरे के, त्यस्तो भन्छन् के।
तपाईँहरू कतिको बुझेको मान्छे हो?
हजुरलाई बोल्नु भनेर जबरजस्ती पनि गरे चाहिँ छैन है सर, फेरि
अनि त्यो अब हामीले कहाँ हाल्ने के हाल्ने विचार गरेर हामी हालिहाल्छौँ नि, होइन?
होइन के भनेको तपाईँले भोट अरूमा हाल्नु अनि रवि सरलाई सत्तो सराप्नुहोस् भने के।
हुन्छ हुन्छ, हस् हस् सर, हस्,
विचार गरेर हामी हालिहाल्छौँ, होइन?
हजुरको सो इच्छा हो नि सर,
ओके ओके ओके।
होइन
तर राम्रो व्यक्तिलाई हाल्नुहोस्।
होइन, हामीले अब राम्रो नराम्रो त हामीले एक एक गरी छानिरहेछौँ त,
छान्नु भए छान्नुहोस्, त्यसैलाई साथ सपोर्ट दिनुहोस्, नयाँ रवि रुँदै गर्नुहोस्।
होइन? बुझ्दैछौँ, जान्दैछौँ। अब राम्रो गऱ्यो भने तपाईँको 50औँ वर्ष
बलराम सर, एउटा कुरा सोध्छु ल,
भात सेलायो के, भात
चलाउन सक्छ
एउटा कुरा
सेलायो दिनुहोस्
यो चाहिँ
सोध्छु ल।
त।
हाम्रो सुमन यामी सर कति नम्बर उठ्नुहुन्छ सर? पहिले त हाम्रो विराटसँग उठ्नुभएको, कति नम्बर उठ्नुहुन्छ?
अहिले 8 र 9मा।
एउटा 8, ए 8 नौमा आकाङ्क्षी हो, पहिले पनि 8मा उठ्नुभएको होइन? ए ओके ओके ल।
त्यस्तो छ हजुर, ठिकै छ। अब यसो गरौँ, म्याडम रिसाउनुहुन्छ, म निस्केँ, हजुरहरू चलाउनुहोस्, बस्नुहोस् फेरि।
गृहमन्त्रीले मनाउनु पर्छ सर, हस् जानुहोस्।
होइन, गृहमन्त्री तपाईँ जस्तै महिला होइन र?
अनि मैले अनि उहाँलाई त भने गृहमन्त्री भन्दैन र, मैले नराम्रो भनेर, म पनि गृहमन्त्री हो नि हाम्रो घरको।
हो त, ठिक छ त, बनाउनु पर्दैन त। पहिला त घर बनाउनु पर्छ, अनिखेरि देश बनाउने हो, त्यसरी गर्नु पर्यो नि,
सही हो, सही हो।
होइन? घर राम्रो नभई त हुँदैन नि त।
तेरिका भात अघि नै पस्केको सेलाइसक्यो, भातले सिँगालिसक्यो क्या।
होइन, चाहिँ नि चिन्ता नगर्नुहोस्, म निस्किन्छु।
विशेष फेरि।
तपाईँहरूको विजय होस्। अब मेरो चाहिँ नि होइन आशीर्वाद लागोस्। रविजीले एक वर्ष होइन कि 20, 25, 30 वर्ष, 50 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, मेरो यही नै कामना छ, होइन?